वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले।
जय हो,
आँखालो
जय हो। जय बोलो हरिहर भगवानको, राजा सर्वेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथको जय।
आँखा लोभी हजुर, आँखा लोभी हजुर, मन पापी किन, धर्म छोडेको बाटो नहिन हजुर, धर्म छोडेको बाटो नहिन।
धर्म छोडेको बाटो नहिँड,
आँखा लोभी हजुर मन पापी किन, आँखा लोभी हजुर मन पापी किन, धर्म छोडेको बाटो नहिन हजुर, धर्म छोडेको बाटो नहिन हजुर, धर्म छोडेको बाटो नहिन।
धर्म छोडेको बाटो नहिँड, हरे धर्म छोडेको बाटो नहिँड, धर्म छोडेको बाटो नहिँड।
जय हो।
राधे
जन्मेपछि हजुर मर्नु नै पर्ने, जन्मेपछि हजुर मर्नु नै पर्ने, बुढेसकाल भोलौ अब के गर्ने हजुर, बुढेसकाल भोलौ अब के गर्ने।
हरे बुढेसकाल भोलौ अब के गर्ने,
जन्मेपछि हजुर मर्नु नै पर्ने, जन्मेपछि हजुर मर्नु नै पर्ने, बुढेसकाल भोलौ अब के गर्ने हजुर, बुढेसकाल भोलौ अब के गर्ने, हामी बुढेसकाल भोलौ अब के गर्ने।
जन्मेपछि हजुर मर्नु नै पर्ने, बुढेसकाल भोलौ हरे बुढेसकाल भोलौ अब के गर्ने, बुढेसकाल भोलौ अब के गर्ने।
जय हो, जय शम्भो।
राधे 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 राधे।
विपत्तिमा हजुर राम राम भन्छौँ,
विपत्तिमा हजुर राम राम भन्छौँ,
हजुर राम राम भन्छौँ, सुख छँदा प्रभुलाई बिर्सन्छौँ, हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
विपत्तिमा हजुर राम राम भन्छौँ,
विपत्तिमा हजुर राम राम भन्छौँ,
हजुर राम राम भन्छौँ, सुख छँदा प्रभुलाई बिर्सन्छौँ, हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ, हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
सुख पर्दा प्रभुलाई बिर्सन्छौँ। हामी सुख छँदा प्रभुलाई बिर्सन्छौँ।
जय हो। सुख छँदा चाहिँ प्रभुलाई बिर्सिनु भएन है, यही भन्दैछ हाम्रो भजनले। जय श्री रामचन्द्र भगवान।
संसारमा हरि
तिम्रो ऋण तिर्नलाई सकिन, मैले तिम्रो ऋण तिर्नलाई सकिन, हरि तिम्रो ऋण तिर्नलाई सकिन।
हरि तिम्रो ऋण तिर्नलाई
जय शम्भो। प्रभु तिमी हरि साह्रै नै दयालु, प्रभु तिमी हरि साह्रै नै दयालु, बाँकी जीवन के गरी सम्हालौँ, हजुर बाँकी जीवन के गरी सम्हालौँ।
प्रभु तिमी हरि साह्रै नै दयालु, प्रभु तिमी हरि साह्रै नै दयालु,
बाँकी जीवन के गरी सम्हालौँ, मैले बाँकी जीवन के गरी सम्हालौँ, मैले बाँकी जीवन के गरी सम्हालौँ,
मैले बाँकी जीवन के गरी सम्हालौँ, मैले बाँकी जीवन के गरी सम्हालौँ, मैले बाँकी जीवन के गरी सम्हालौँ, मैले बाँकी जीवन के गरी सम्हालौँ।
श्रीमद्देवी भागवत महापुराणको हामी श्रीमद्देवी भागवत जगदम्बिका भगवतीको दिव्य चरित्रहरू श्रवण गर्दैछौँ। मानिस कोही पनि मोहबाट छुट्न सक्दैन। भनिन्छ नि, असली घर छ अन्तै, खाली रित्तै छ अहिले। हाम्रो यो असली घर हो त? होइन, यहाँ त थोरै दिनका पाहुना हौँ हामी। हेर्नुहोस्, हाम्रो वास्तविक घर त अन्तै छ। अब हामीले के के प्रतिज्ञा गरेर आएका हौँ आमाको गर्भबाट, होइन? हेर्नुहोस् त, कति धरतीमा आएपछि हामी राम्रो काम गर्छौँ, राष्ट्रको निम्ति केही गर्छौँ, धर्मको निम्ति केही गर्छौँ, कति प्रतिज्ञा गरेर आएका छौँ। असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैले। उही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यहाँ सत्कर्म गरेपछि यही सत्कर्म नै भोलि उहाँ हाम्रो बस्ने खाने सबै व्यवस्थापन हुन्छ। हेर्नुहोस्, यही गर्नु पर्यो। यो भूमण्डल, यो पवित्र धाम नेपाल जस्तो पवित्र धाम काहीँ पनि छैन। हेर्नुहोस्, विश्वमा नेपाल जस्तो सुन्दर देश अन्त छैन। किन? किनकि यहाँ भगवान पशुपतिनाथ हुनुहुन्छ, जगतलाई मुक्ति दिने मुक्तिनारायण हुनुहुन्छ। भोला शङ्करको अपूर्व महिमा लीला यही देख्दछु, श्री नारायणको रहस्यमय ती गाथा यही भेट्दछु। हेर्नुहोस् त, भोला शङ्कर विश्वको सर्वोच्च शिखर हाम्रो देश नेपालमा छ। हेर्नुहोस् त, हाम्रो शान हो, हामी नेपालीको मान हो त्यो, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस्, नेपालमा जन्म लिनु भनेको हजारौँ लाखौँ वर्षको तपस्यापछि मात्रै यो देवभूमि, यो सिद्धभूमि, यो तपोभूमिमा जन्म लिन पाइन्छ। हेर्नुहोस्, जगतलाई मुक्ति दिने मुक्ति नारायण यहाँ हुनुहुन्छ। काली शक्ति विचित्र मोहका कथा छन् मुक्तिका धाममा, लीला नाम र रूप छन् जति जहाँ मिल्छन् यसै ठाउँमा। गौरीको भूमि हो, भगवान शङ्करको ससुराली पनि यही हो, भगवान शङ्करको वासस्थान पनि यही नै हो। हेर्नुहोस् त, त्यो भूमिमा हामीले जन्म लिन पाएका छौँ, हो कि होइन? हेर्नुहोस् त कस्तो देवभूमि रहेछ। हेर्नुहोस्, किनकि यहाँ के छैन त? कालीको जलधार बग्छ नदी सुम्दै हिमाली धारा। हाम्रा काली गण्डकी बगेकी छन् त्यहाँबाट, जहाँ सुन फल्ने नदी विश्वमा काहीँ छ भने हाम्रो राष्ट्र नेपालमा छ। शालिग्राम, शालिग्राम भनेका नारायण हुन् कि होइनन्? हेर्नुहोस्, शालिग्राम भनेको नारायण हुनुहुन्छ। नारायण बस्नुहुन्छ गण्डकीको धारमा। गण्डकीमा शालिग्राम पाइन्छ, विश्वमा काहीँ पनि पाइँदैन, हाम्रै देश नेपालमा छ त्यो पनि। हेर्नुहोस् त, त्यस्तो भूमि पो हो त हाम्रो। यहीँ गायत्री मन्त्र प्राकट्य भएको थलो पनि यहीँ हो। कोशीको तटमा कठोर तपले संसारलाई दिए, गायत्री जप मन्त्र सिद्धि बलले त्यो हिन्दूले नै लिए। विश्वामित्र समस्त हिन्दूगणका सम्मान्य छन्, वन्द्य छन्, ती नेपाल विभूति हुन् जगतमा सर्वत्र सम्पूज्य छन्। हेर्नुहोस् त, गायत्री मन्त्र हेर्नुहोस्, जुन जप्छन् नि, जसले गायत्री मन्त्र जप्ने अधिकार वालाले है, हेर्नुहोस्, गायत्री मन्त्र जसले जप्नुहुन्छ त्यो गायत्री माता प्राकट्य भएको पनि हाम्रै कुशेश्वर। कुशेश्वर थाहा छ? आदि ज्योतिर्लिङ्ग 64 ज्योतिर्लिङ्गहरूमध्ये पहिलो ज्योतिर्लिङ्ग। हेर्नुहोस्, सुनकोशीको किनारमा हुनुहुन्छ। त्यही विश्वामित्रले तपस्या गरेर गायत्री माता प्रकट गरेको हुन्, गर्नुभएको हो। विश्वामित्र समस्त हिन्दूगणका सम्मान्य छन्, वन्द्य छन्, ती नेपाल विभूति हुन् जगतमा सर्वत्र सम्पूज्य छन्। जसले गायत्री मातालाई प्रकट गर्यो ती नेपालका विभूति हुन् कि होइनन् त? तर विडम्बना, हाम्रो नेपालमा रुखबाट लड्यो भने पनि विभूति भनेर घोषणा गरिन्छ, बाहिर हिँड्यो भने एउटा एक्सिडेन्टमा परेर मऱ्यो भने पनि त्यसलाई एउटा एउटा पार्टीले विभूति भनेर घोषणा गर्छन्। जसले गायत्री प्रकट गर्यो त्यसलाई विभूति भनेर घोषणा गरिनुपर्छ कि पर्दैन? हाम्रा नेताजीहरू पनि आउनु भएको छ, अब यसमा उहाँहरूले पहल गर्नुपर्छ, पर्छ कि पर्दैन? हेर्नुहोस्, जसले गायत्री मातालाई प्रकट गर्यो विश्वामित्र, हेर्नुहोस्, विश्वामित्रले नै हो रामलाई जनकपुर धाम लानु भएको हो कि होइन? उहाँकै कारणले माता सीताजीसँग विवाह भयो श्री रामको। हाम्रै धराकी सुपुत्री हुनुहुन्छ सीता माता। हेर्नुहोस् त, पार्वतीको भूमि, सीताको भूमि, हामीले पनि यहीँ जन्म लिएका छौँ। कति गर्वको कुरा हो, कस्तो हर्षको कुरा हो। हेर्नुहोस् त, त्यसैले विश्वामित्रलाई जसले गायत्री प्रकट गर्नुभयो ती नेपालका विभूति भएको हुनाले नेपाल सरकारले पनि विश्वामित्रलाई के गर्नु पर्यो त? विभूति भनेर घोषणा गरिनु पर्दछ। जसले राष्ट्रमा केही योगदान गरेको हुँदैन उसलाई चाहिँ विभूति भनेर घोषणा गरिन्छ। जसले गायत्री मातालाई प्रकट गर्यो त्यसलाई विभूति घोषणा गरिनुपर्छ कि पर्दैन? पर्छ। हेर्नुहोस्, ती नेपाल विभूति हुन् जगतमा सर्वत्र सम्पूज्य छन्। हेर्नुहोस् त, त्यस्तो भूमि हो यो। त्यसैले यो नेपाल सामान्य होइन। यो मुक्ति स्थलमा सबैजनाहरू।
आउन् गरुन् वन्दना। सबै विश्वका व्यक्तिहरूले यहाँ आउनै पर्दछ। नेपालको त एउटा धुलो पनि पवित्र छ। यहाँको धुलो जहाँ शिवजीको क्रीडास्थल, माता पार्वतीको क्रीडास्थल, सीताको क्रीडास्थल, यो देवभूमि नेपाल यो मुक्तिस्थल हो। यहाँ नआएसम्म कसैको मुक्ति हुँदैन। हेर्नुहोस्, यस्तो स्थल हो यो। यो मुक्ति स्थलमा सबै जनहरू आउन् गरुन् वन्दना, हाम्रो गौरव विश्वमै छरिरहन्। नेपालको गौरव सबैले छर्नु पर्दछ। हाम्रो छ यो कामना, हामी नेपालीको कामना त्यही होइन, हाम्रो गौरवलाई विश्वमै फैलाउनु पर्छ। हामी नेपाली वीर गोर्खाली हौँ। हेर्नुहोस् त, काला पानीको युद्धमा हाम्रा नारीहरूले कसरी वीरता प्रदर्शन गरेका थिए। यहाँका नारीहरू वीराङ्गना हुन्, वीराङ्गना। पानी नखाइकन कति दिनसम्म बसे, शत्रुलाई, त्यो ब्रिटिस सेनाहरूलाई आचु आचु गरेर भगाए हाम्रा नेपाली नारीहरूले। हेर्नुहोस् त, उनीका सन्तति होइनौँ त हामी। हेर्नुहोस् त कस्ता नारी थिए हाम्रा देशमा। के बोलेर सकिन्छ मुक्तिपतिको लीला कथा पावन। त्यो मुक्ति नारायण भगवानको जति वर्णन गरे पनि हामी वर्णन गर्न सक्दैनौँ मुक्ति नारायण भगवानको। यो मेरो मनकुञ्जमा रमिरहुन् ज्ञानीहरूका धन। हेर्नुहोस् त, त्यसैले नेपाल मुक्तिस्थल हो। मैले भनिरहेको छु, हामी चार धाम किन नजाउँ, 12 ज्योतिर्लिङ्गको दर्शन किन नगाउँ, जहाँ गएर पनि चार धामको दर्शन गरे पनि, 12औं ज्योतिर्लिङ्गको दर्शन गरे पनि, जबसम्म भगवान पशुपतिनाथको दर्शन गर्दैनौँ तबसम्म हामीले तीर्थ गएको फल प्राप्त हुँदैन। भगवान पशुपतिनाथको हेर्नुहोस्, त्यस्तो मुक्तिस्थल हो हाम्रो नेपाल, सामान्य होइन।
जय हो।
हामीले विदेश जान पाइएन, भिसा लागेन भनेर पिर गर्नु पर्दैन। हामी भाग्यमानी हौँ, किनकि हामी नेपालमा बस्न पाएका छौँ, हाम्रो भिसा लागेन। के भयो त? कति राम्रो कुरा। हामीले त रमाउनु पर्छ। रोएको देख्छु क्या म, भिसा लागेन भनेर रोएको पनि देखेकी छु मैले। भाग्यमानीको भिसा लाग्दैन। हेर्नुहोस् कति दुःख छ। विदेशमा सुख छ र छैन सुख। नेपालमा जस्तो आनन्द सुख संसारमा कहीँ पनि छैन। हेर्नुहोस्, यो नेपाल त तपस्थली हो। नेपाल आफैमा तपस्थली हो। थोरै तपस्या गरे पनि फलीभूत हुन्छ। हेर्नुहोस् त, यही कोल्टोमा जड भरतले हो तपस्या गरेको। भरत राजा भरतले हाम्रै देशमा यही कालीगण्डकीमा तपस्या गरेका हुन् र तिनै भरतको नामबाट भारत नाम रहन गएको हो। हेर्नुहोस्, अहिले भारत भन्छौँ नि हाम्रो छिमेकी मुलुक, यिनै हाम्रै देशमा तपस्या गरेका भरतको नामबाट भारत रहन गएको हो। हेर्नुहोस् त, अनि यो भूमि कति सिद्धस्थल रहेछ त, कस्तो सिद्ध भूमि रहेछ त। त्यसैले हामी नेपालीहरू नेपाल माताको सन्तान भएकोमा हामीले गर्व गर्नुपर्छ। नेपाल माताको, गौ माताको, वैदिक सनातन हिन्दू राष्ट्रको।
जय जय।
अब म फेरि कथातिर जोड्दैछु। हेर्नुहोस्, मानिस जतिसुकै पनि हो छोडेर जानुपर्छ, केही छैन। धन भवन कुटुम्बा स्थायिनो नैव सन्ति, नयनगत समस्तं सुस्थिरं नास्ति किञ्चित्। अत इदमखिलं यत् दृश्य जातं न सत्यं मिति जनित विरागै चिन्त्यतां थायि तत्त्वं।
जति पनि यो आँखाले देखेको छ ती केही पनि थाहै होइनन्। थाहै तत्त्व त त्यही कृष्ण नै हो, त्यही राम नै हो। सनातन देवी भनेकी तिनै दुर्गा माता हुन्, उनै भुवनेश्वरी हुन्, उनै गुहेश्वरी पार्वती हुन्। त्यसैले हामीले तिनै सनातन, तिनै शाश्वत देवी देवताको सदा चिन्तन मनन गर्नु पर्दछ। हेर्नु, अज्ञान मोह कृत मोह मदान्धकार, यो सत्सङ्गबाट अज्ञान रूप मोह, मद रूप अहङ्कार। मान्छेलाई मद आउँछ नि, म भर्खरको छु, म जवान छु, मेरो धन सम्पत्ति छ, मेरो पजेरो गाडी छ, के हो त त्यो? केही पनि होइन। सबै छोडेर जानुपर्छ कि पर्दैन? कुन बेला गइन्छ थाहै छैन। हेर्नु त, जुनसुकै बेलामा पनि जान सकिन्छ, तयार भएर बस्नुपर्छ हामीले। त्यसको लागि सधैँ सत्कर्म गर्नुपर्छ, राष्ट्र र धर्मलाई शिरमा राख्नुपर्छ, आर्यघाट सम्झेर काम गर्नुपर्छ। हेर्नुहोस्, आर्यघाट सम्झ्यौ भने मान्छेले कुकृत्य गर्दैन, भ्रष्टाचारी हुँदैन। हेर्नुहोस् ल है, त्यही आगोमा केही छैन, सबै छोडेर जानुपर्छ कि पर्दैन? सबै कुरा छोडेर जानुपर्छ। त्यही चिन्तन गरेर त्यो शाश्वत, त्यही राम कृष्ण दुर्गा आदिलाई यी भगवान यी शाश्वत हुन्, यिनलाई सम्झिनुपर्छ। यहाँ यही भनेको छ, संसारेस्मिन् बिना मोहम कोपी नास्ति शरीरवान। यो शरीरधारीहरूले कसैले पनि मोह मायाबाट टाढा जान सक्दैन। मेरो घर, मेरो गाडी, मेरो छोरा, मम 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 भन्छन् खालि, मेरो मेरो मेरो। हेर्नुहोस्, हेर्नुहोस् त, खालि यो मोह हो, मोह, मोहलाई त्याग्न गाह्रो छ। हेर्नुहोस्, यहाँ यसै यही कुरा भन्नुभएको छ। यहाँ व्यास र नारदको संवाद छ। मैले भनिरहेको छु, श्रीमद् देवी भागवत महापुराण महर्षि वेदव्यासले जन्मेजयलाई श्रवण गराउनु भएको हो। भागवत कसले? सुखदेव स्वामीले परीक्षित महाराजलाई सुनाउनु भएको हो। उनै परीक्षितका छोरा जन्मेजयलाई महर्षि वेदव्यासले देवी भागवत महापुराण सुनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वरले त मायालाई जित्न सकेका छैनन् भने हामी जाबो मानिसले कसरी जित्न सक्छौँ? हेर्नुहोस् त, गाह्रो छ। चटक्कै घर चर सबै छोडेर हिँड्न सकिन्छ र? सकिँदैन। हेर्नुहोस् त, यहाँ कसरी मायामा कसरी मान्छे बाँधिएको छ भन्ने कुरा यहाँ देवी भागवत महापुराणमा बताइएको छ। हेर्नुहोस्, देवर्षि नारदले महर्षि वेदलाई भन्दै, उसलाई व्यासलाई भन्दै हुनुहुन्छ, हे व्यास, म पनि मेरो मुखमा खालि नारायण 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 झुन्डिरहेको हुन्छ, तर म पनि त्यो मोहमा फसेको छु। हेर्नुहोस् त, अनि मानिस त के नफसुन्, जो घर धन्दामै लागेका छन् उनीहरू नफस्ने त कुरै भएन। देवर्षि नारदले भन्दै हुनुहुन्छ, हे व्यास, एकचोटि म र पर्वत मुनि, भगवानले के भन्नुभएको छ श्रीमद् भागवत गीतामा, म देवर्षिणाम च नारदः, देवर्षिहरूमा देवर्षि भनेका नारद मात्र होइनन्, पर्वत मुनि पनि देवर्षि हुन्। थुप्रो छ देवर्षिहरूको, तर ती धेरै देवर्षिहरूमा चाहिँ नारद चाहिँ म हुँ है। हाम्रो समाजमा के भनिन्छ? कुरौटेलाई नारद भनिन्छ। नारदको ठाउँ कुरौटेले लिन सक्छ र? कदापि सक्दैन। कुरौटे हुने बित्तिकै नारद भनेको भक्तलाई भगवानसँग भेट गराउने त्यो तत्त्व हो। कुरौटेले भगवानसँग भेट गराउँछ र हामीलाई गराउँदैन, मिल्दैन त्यो कुरा भनेको। हेर्नुहोस्, हामी कुरौटेलाई कस्तो नारद रहेछ भन् त्यो होइन। नारद मुनिले त भगवानसँग कहिले कंसलाई कृष्णको कुरा लगाइदिनु भयो, ए कंस, कृष्ण त जन्मिसके, ऊ ब्रजमा पुर्याइएछ, किनकि कंसलाई मार्नु परेन। त्यसरी भगवान र भक्तको बिछोड धेरै दिनसम्म हुनु हुँदैन है। त्यो भगवानसँग भक्तको मिलन गराउने व्यक्ति हो देवर्षि नारद। त्यसैले त देवर्षिणाम च नारदाहम, देवर्षिहरूमा म नारद हुँ भन्नुहुन्छ।
वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास